नेपालको ताप्लेजुङ जिल्लामा अवस्थित एक प्रतिष्ठित तथा प्रसिद्ध धार्मिक स्थल हो पाथिभरा अर्थात् मुकुकलुङ, जहाँ सबै धर्मावलम्बीहरूको भक्तजनहरू दर्शन र पूजाका लागि आउँछन्। मुकुकलुङको उत्पत्ति कहिले र कसरी भयो भन्ने किंवदन्तीहरू निकै प्राचीन छन्। यसको गहिरो धार्मिक महत्त्व पनि छ। दर्शकवृन्द, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ घुम्दे न्युज अनलाइन टिभी। किराँत सभ्यता नेपालको सबैभन्दा पुरानो सभ्यताहरूमध्ये एक हो, जसको इतिहास कम्तीमा 3000 वर्ष पुरानो मानिन्छ। मुकुकलुङलाई किराँत धर्म र संस्कृतिको एक प्रमुख पवित्र धार्मिक स्थल मानिन्छ। लिम्बू समुदायमा परम्परा अनुसार युमासामो र अन्य प्राकृतिक शक्तिहरूलाई पूजा गर्ने पुरानो चलन तथा परिपाटी छ। त्यसैले मुकुकलुङ पनि प्रकृतिसँग सम्बन्धित शक्तिको प्रतीक हो। मुकुकलुङ देवीको उत्पत्ति कसरी भयो भन्ने धेरै किंवदन्तीहरू भए तापनि प्राचीन कालमा यस क्षेत्रमा बसोबास गर्ने लिम्बू समुदायका स्थानीय मानिसहरू गाई वस्तु चरण स्थलको खोजीमा थिए। एक दिन गौचरणको क्रममा केही गाई वस्तुहरू अचानक गौचरणबाट हराए। गोठालाहरूले धेरै ठाउँमा खोज्दा पनि फेला परेनन्। त्यसपछि गोठालोलाई एउटा देवीले सपनामा आएर माथि एउटा शिलाको विशाल पत्थर छ, त्यहाँ आएर बलि चढाउनु आग्रह गरिन्। त्यस देवीको आग्रह अनुसार बलि दिएपछि हराएका वस्तुहरू पुनः फेला परे। त्यस घटनापछि स्थानीयहरूले यस स्थानलाई देवीको शक्तिपीठको रूपमा मान्दै पूजा बलि दिन थाल्यो। यसरी उत्पत्तिसँगै बलि पूजा पनि गर्ने चलन चलिआएको किंवदन्तीहरू पाइन्छ। मुकुकलुङ देवीको मन्दिर समुद्र सतहबाट करिब 3749 मिटरको उचाइमा रहेको पाइन्छ। त्यस स्थानबाट चारैतिर अति नै रमणीय सौन्दर्य हिम पहाडहरूले हाम्रो मनै पगालिदिन्छ। लिम्बू भाषामा पाथिभरा देवीलाई मुकुकलुङ भनेर पनि चिनिन्छ। लिम्बू भाषामा मुकुकलुङको अर्थ पवित्र ढुङ्गा हो। किराँत लिम्बू समुदायले परापूर्व कालदेखि नै प्रकृतिको पूजा गर्दै आएकोले होला पवित्र ढुङ्गाको पनि पूजारक बन्दै आएको। यति मात्र नभएर लिम्बू समुदायको कुलदेवीकै रूपमा मान्दै आएको छ मुकुकलुङ देवीलाई। पाथिभराको शाब्दिक अर्थ पाथी भनेको कुनै पनि वस्तु अर्थात् परापूर्व कालदेखि नै अन्न मापनमा प्रयोग गर्दै आएको एक प्रकारको सामग्री जसको नाम पाथी भनिन्छ भने भरा भनेको पूर्ण रूपमा भरिएको भन्ने अर्थमा बुझिन्छ। यस मानेमा पाथिभरा भनेको पूर्ण रूपमा भरिएको वस्तु अर्थात् स्थान जहाँ कुनै चिजको अभाव नभएको भन्ने बुझिन्छ। तर अहिलेको नयाँ स्थापित भएको पाथिभरा नामक देवीलाई बलि चढाइन्छ भने उत्पत्ति कालदेखि नै उत्पत्ति भएको मुकुकलुङ नामक देवीलाई बलि दिएको पाइएन। यसमा सम्पूर्ण भक्तजनहरू अन्यलमा रहेको मैले पाएँ। मुकुकलुङ देवीले उत्पत्ति कालमा एकपटक गोठालालाई सपनामा बलि मागेको थियो होला र बलि दिए बापत हराएको गाईबस्तु फिर्ता दिन्छु भनेको थियो होला। तर यसलाई युग युगान्तर बलि नै दिने कुप्रथा कुरीतिको प्रथा बनायो। नत्र भने किन अहिले मुकुकलुङ देवीलाई कुनै पनि बलि दिइँदैन, तर पछि स्थापित भएको पाथिभरा मातालाई भने अझै बलि दिइरहेको पाइन्छ किन? यो कुरा तपाईहरूलाई कस्तो लागिरहेको छ जस्ताको तस्तै कमेन्ट पनि राखिदिनु होला। देवीले बलि मागेको नभई भक्तजनहरूले देवीलाई अझ धेरै प्रसन्न हुन्छ कि भनेर आफै बलि चढाउन थालेका पनि हुनसक्छ। लिम्बू समुदायको मुकुकलुङ नामलाई परिवर्तन गरेर पाथिभरा नामले सर्वव्यापी प्रचार गरेर मुकुकलुङ नामलाई ओझेलमा पार्न कसको हात रहेको छ त? निश्चित रूपमा यो एक जटिल सांस्कृतिक र धार्मिक विभेद सहितको रूपान्तरणको उदाहरण पनि हो। यसलाई हिन्दू प्रभाव वा अतिक्रमण भनेर पनि केही हदसम्म व्याख्या भने गर्न सकिन्छ। तपाईहरूलाई कस्तो लागेको छ प्लिज कमेन्ट पनि राखिदिनु होला यस विषयमा। यसरी जाति, भाषा, धर्म, संस्कार, संस्कृति, पहिचानलाई हाबी बनाउने नीति नियम, चालचलन, परिपाटी भनेको नेपालमा उच्च समुदाय हुँ भनेर कुर्लिनेहरूको नै प्रमुख हात रहेको पाइन्छ। यति मात्र नभएर अहिले विकासको नाममा प्राकृतिक रूपमा आफ्नो सर्वशक्ति फैलाएर अवस्थित रहेको मुकुकलुङ अर्थात् पाथिभरा देवीको शुद्ध मान मर्यादालाई ध्यानमा नराखी दर्शनमा जाँदा पैदल अर्थात् खाली खुट्टा जान पर्ने ठाउँमा केबल कार जडानको विषय चर्केको खबरले विश्व तताएको छ। यस बारेमा पनि यहाँहरू सबैले कमेन्ट राखिदिनुहोला।
यस डाँडोमा देखिएको दुईटा मन्दिर भने किराँतेश्वर भगवानको मन्दिर रहेछ। यहाँ राई लिम्बू समुदायको भक्तजनहरू आएर पूजाआजा गर्ने भक्तजनहरूको घुइँचो हामीले यहाँ पायौँ। उहाँहरूको भनाइअनुसार यस मन्दिरमा भने बलि निषेधित गरिएको छ, हामी बलि प्रथालाई विश्वास गर्दैनौँ भनेर हामीलाई जानकारी दिनुभयो। फेदीमा दुईटा मन्दिरको पछाडिपट्टि महागुरु फाल्गुनन्दको पनि विशालको प्रतिमूर्ति हामीले पायौँ र हामीले महागुरु फाल्गुनन्दको पनि दर्शन गर्नु पाउँदा अति नै मनमोहक तथा हर्षविभोर हामी भएका छौँ। यस मन्दिरभित्र पनि किराँतेश्वर धर्मावलम्बीहरूले होमादि गर्ने गर्दो रहेछ।
श्रद्धालु भक्तजनहरू, तपाईहरूलाई यो भिडियो कस्तो लागिरहेको छ लाइक, कमेन्ट, सेयर गर्नु नभुल्नुहोला। तपाईहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोला।